फेरि घुम्न जानु लागेको हौ। मेरो इक्जाम त आउँदैछ, तर पनि फेरि म मनमा एकदमै डर बोकी बोकी घुम्न जाँदैछु। म चाहिँ लटारम्मेश्वर जान लागेको। अनि अहिले चाहिँ हिँड्न लाग्यो। अहिले चाहिँ कति बज्यो? 8:25 जति भयो। अनि म चाहिँ बाटोमा के के हुन्छ तपाईँहरूलाई देखाउँछु। अहिलेको लागि चाहिँ बाई। अनि अहिले चाहिँ हामी ललितपुर आइसक्यौँ। दिदी भिनाजुलाई भेटेर, दिदी भिनाजु चाहिँ पछि पछि हुनुहुन्छ, हामी चाहिँ अघि अघि छौँ। ललितपुर हुँदै हामी चाहिँ अब लाग्छौँ। यहाँ चाहिँ दिदी भिनाजु हो।
यतै हो।
यता तल? यहाँबाट चाहिँ राइट लागेको छ नि।
त्यो त खोल्दा थाहा पाइहाल्नु।
बाटो चाहिँ डेन्जर थियो, देख्दै कस्तो तलपट्टि हेर्दा पनि कस्तो डेन्जर के, डर लाग्ने। राम्रो पनि थियो, कुनै कुनै ठाउँ चाहिँ बिग्रिरह। अनि त्यही हो, राम्रो हो बाटो चाहिँ, तर तल हेऱ्यो भने चाहिँ एकदमै डेन्जर के, एकदमै डर लाग्दो छ है बाटो चाहिँ। हजुर? सिसी क्यामेरा, हिजो बेलुका। हामी चाहिँ यो पुल तरेर यहाँ पारिपट्टि आयौँ। अब चाहिँ बाटो त्यस्तो राम्रो छैन, एकदमै बिग्रेको बाटो हुँदै जाने हो, एकदमै अफ रोड हुँदै माथि जाने हो। बाइक चाहिँ जे होस् माथिसम्मै पुग्छ। हामी चाहिँ अब यहाँबाट राइट लागेर लटारम्मेश्वरको बाटोतिर लाग्छौँ। अनि यो चाहिँ अलिकति गाह्रै छ बाटो बिचबिचमा। कत्रो कुखुरा जस्तो मुनि। आउँदै हुनुहुन्छ। यहाँसम्म चाहिँ स्कुटर बाइक ल्याउन मिल्छ यो घरसम्म, घरको अलिकति माथिसम्म। तर हामी चाहिँ तलैबाट हिँड्दै आएको भएर चाहिँ एकदमै गाह्रो बनायो, त्यही भएर बिचबिचमा मैले भिडियोहरू पनि बनाउन पाइनँ। अनि अब चाहिँ अलिकति सजिलो बाटो छ अरे है, यहाँको मान्छेहरूले भन्नुभएको। अनि दिदीलाई चाहिँ एकदमै गाह्रो भएर हिँड्न सक्नु भएको थिएन, त्यही पनि हामी हिँडिरहेछौँ अगाडि अगाडि, बस्दै हिँड्न पाइन्छ भनेर। हजुर।
थोरै माथि आएर गयो गयो भन्छु म।
यहाँ बाटो नै छैन, कहाँ हो जाने थाहा छैन। यसो कहाँको जङ्गल आएर हराइएला। हराइदिएन, हराउन त।
हामी चाहिँ रङ वे आएछौँ। यो एकदमै डेन्जरवाला बाटो हिँडेछौँ। हुन चाहिँ उतापट्टि बाटो भेट्यो फाइनली। म चाहिँ हराएको थिएँ हामी। पानी ट्याङ्की।
त्यो चाहिँ बाटै होइन जस्तो लाग्यो क्या।
ठाड्दै त्यस्तो पनि ढुङ्गै ढुङ्गाको
त्यही तलै बस्छु भन्छ नि।
हो।
हो नि, त्यस्तोमा त बस्नु पर्ने।
राम्रो बाटोमा यो हामी चाहिँ अहिले।
बल्ल हिँडेको थिएँ बल्ल।
अँ, अहिले दिदी अँ।
अनि ठाडो पनि थियो नि त, ठाडै पनि हो कि होइन?
गाह्रो भएको थियो।
ए, स्कुटरमा हिँड्दा गाह्रो भएको थियो। स्कुटर डोराएको होइन क्या?
दिदी खुट्टा यसो यसो गर्नु थियो क्या स्कुटरमा।
स्कुटर डोराएर ल्यायो जस्तो।
अँ, गर्मीले हो कि मेन त। लगभग लगभग पुग्न आँट्यो हामी चाहिँ अब। गाइज, हामी चाहिँ अलमोस्ट पुग्न आँटिसक्यो। ऊ त्यहाँ पारी हो। अलिअलि पूजाको सामान किन्यो यहाँनिर चाहिँ। अनि उहाँ पारी पुग्ने हो त्यहाँनिर। हामी आइपुग्न लाग्यो लटारम्मेश्वर। सुन्दर बाटो है।
शिला अनि बल्ल के पाइला सारिसक्यो त शिलाहरू त अगाडि पो गर्नु थाल्यो त।
आम्मामा, तल हेर्दाखेरि त कस्तो डेन्जर है।
अघि चाहिँ गर्मीले रहेछ कि। लटारम्मेश्वर।
ए, तल हो अब।
हिँड्न त टु मचै रहेछ नि भाइ, आमा। त्यही त हो नि।
आमामामामा।
पारी उहाँ पारी। ए खोइ त अनि ए।
कस्तो डेन्जर।
हेर नि रिङ्गटा।
मैले भिडियोमा पनि देखाएको थिएँ कि।
घुमाएको छैन नि डियर।
कस्तो दामी।
ए, यहाँको यो छेड्नै बाँकी छ, यो डाँडा त छेड्नै बाँकी रहेछ क्या ज्वाइँ साहब।
हिँड्दा रिङ्गटा लगाएर आएर हो।
यताबाट बल्ल सुरु गरेर छ।
My God, यस्तो यस्तो बाटो आयो हामी। गाइज, हामी अलमोस्ट अलमोस्ट पुग्न आँटिसक्यो। हर हर महादेव। यो कुहिरो उडिरहेको कस्तो मजाले। हामी काठमाडौँको सीतापाइलाबाट।
ए, कति आउँदो रहेछ। त्यताबाट अस्ति नै आएको चन्द्रगिरीबाट। यसो डाँडा यहाँ ढलान गर्नु पऱ्यो भने झन् मान्छे नभएको बेलामा।
पनि मेरो पनि फोटो खिच्नु पर्यो।
सेतो लाखे।
मेरो लगाइदिनु न त। मेन ठाउँ जानै बाँकी है।
मेन ठाउँ जानु।
छोरी मान्छेले चाहिँ लट्टा बनाउनु पर्ने रहेछ क्या है, लट्टा बनाउनु सुरु भएर।
लट। ए हस् बिनाजु उहाँ।
होइन, उहाँले बनाउनु पाइन्छ, उहाँलाई बनाउनु दिनु छोडिदिनु, गाह्रो हुन्छ फेरि।
ल गाइज, हामी चाहिँ फर्क्यो यहाँबाट। यस्तो दामी हावा यस्तो छ यतातिर, अनि यतातिर यस्तो छ।
ब्लगर हो ब्लगर।
के अचम्म होला है, केही देखिँदैन क्या यता, पुरै ढुँडी ढुँडी। यता यस्तो क्लियर। हेर्नु गाइज डिफ्रेन्स।
होइन हेरेको घरमा टिभीमा सिरियल मुभी
दाइ पहिला एउटा हालिहाल्नु न, टेस्ट गरौँ।
जसो आउँछ 200को किन हामीले कतिको रहेछ।
अहिले चाहिँ हामी घर फर्किन लाग्यो। घर फर्किँदा फर्किँदै बाटोमा चाहिँ यति ठुलो पानी पर्यो कि हामी चाहिँ अब भिज्दै भिज्दै घर जाँदैछौँ। अहिले चाहिँ 8 बज्न लागेको छ, घर पुग्दा 10 बज्छ होला। त्यही हो guys, bye bye, see you next vlog.